त्यो गाउँमा मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा।
यति बेला कलाकार पनि हाम्रो समक्ष हुनुहुन्छ र हाम्रो कार्यक्रमको समय पनि एकदमै निकट भइसकेको छ। भोलि मात्रै हाम्रो कार्यक्रम हुँदैछ।
म त एकदम खुसी छु, रमाइरहेको छु। हुन त मेरो धेरै देशमा गइरहँदा मेरो साउदी अरब चाहिँ पहिलोचोटि नै हो।
नेपालकै सुप्रसिद्ध कलाकार, लोक तथा दोहोरी गायक, अहिले त मोडल पनि भनेर चिनिनु भएको छ। धेरै देशहरूमा पुग्नुभयो, धेरै स्टेज कार्यक्रमहरू गर्नुभयो। बाँकी देशहरू भन्दा साउदीमा पहिलो पटक आउनुभएको यहाँ अलिकति पृथकता चाहिँ के देख्नुभयो यहाँले? कहीँ कतैबाट महिला कलाकारहरू उपस्थित हुन सक्नु भएन भने पशुपतिजीसँग पक्कै पनि दोहोरी गाउनुहुन्छ हामी आशा गर्न, गुप्तजीले हामी आशा गर्न।
त्यसले गर्दा यो म यहाँ यस्तो नआउनुमा चाहिँ नि सबै दर्शक श्रोताको हात छ, सञ्चारकर्मी साथीहरूको हात छ, सबै अग्रजको आशीर्वाद छ। त म मात्रै गीत लेखेर, मैले मात्रै गीत सिर्जना गरेर, म त आज अभिनय पनि गर्ने भएको छु, आफ्ना गीत आफै खेल्छु पनि, मैले मात्रै अभिनय गरेर म कहिले सफल हुन सक्दिनँ। सबैको आशीर्वाद, सबैको मायाले हो यो।
पसुपती शर्माजी स्वरको धनी त यत्तिकै पनि हुनुहुन्छ, आफै सिर्जना गर्नुहुन्छ, आफै लयबद्ध गर्नुहुन्छ। अहिले मार्केटतिर एउटा हल्ला चलिरहेछ।
यो हो लाल इन्टरटेनमेन्ट।
दर्शकवृन्द नमस्कार। यति बेला हामी साउदी अरबको रियादमा छौँ। विशेष गरेर पारिवारिक समाज नेपाल साउदी अरेबियाले नेपालकै सुप्रसिद्ध लोक तथा दोहोरी गायकलाई निम्तो दिएर एउटा सांस्कृतिक कार्यक्रम साउदीको 3 स्थानमा सम्पन्न गर्न गइरहेको छ। भोलि मात्र रियादमा र पर्सि हायल र दमाम गरेर 3 ठाउँमा कार्यक्रम गर्ने उद्देश्य रहेको छ। विशेष गरेर साउदी अरबमा रहेका मजदुर नेपालीहरूको भावी समस्या अथवा भइरहेका समस्याहरूप्रति सहयोग गर्ने हेतुले पारिवारिक समाजले एउटा कार्यक्रम आयोजना गरेको छ। पारिवारिक समाज नेपाल साँच्चै नै स्थापनाको एक वर्ष नबित्दै आजभन्दा केही महिना अगाडि मात्रै धुर्मु सुन्तली फाउन्डेसन सहयोग हेतु विशाल कार्यक्रम गरेर ठुलो चर्चा परिचर्चा भइसकेको अवस्थामा आज फेरि केही समय नबित्दै नेपालबाट राष्ट्रिय स्तरका अर्का सुप्रसिद्ध गायकलाई निम्त्याएर एउटा कार्यक्रम गर्दैछ। यसैबीचमा हामीले हाम्रा अतिथि कलाकारलाई साउदी अरबमा निम्त्याएर अहिले यति बेला हाम्रो साथमा सकुशल उपस्थित भइसक्नु भएको छ। मैले धेरै बोलिरहनु भन्दा पनि म सिधा सबैभन्दा पहिला हाम्रा आगन्तुक कलाकार म परिचय गराउन चाहन्छु। यति बेला हाम्रो साथमा हुनुहुन्छ नेपालका सुप्रसिद्ध लोक तथा दोहोरी गायक, साँच्चै नै भन्नुपर्दा नेपालको लोकदोहोरीमा एक्लै राज गरेका गायक पसुपती शर्माजी, कार्यक्रममा स्वागत छ यहाँलाई।
तपाईँलाई विशेष धन्यवाद छ। अनि अहिले कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दलाई पनि हार्दिक नमस्कार, साङ्गीतिक अभिवादन।
पसुपती शर्माजीसँग हामी आउनेछौँ। यसै बिचमा म पारिवारिक समाजका अध्यक्ष ज्यूलाई पनि म यो भलाकुसारीमा जोड्न चाहन्छु। यति बेला हामीसँग हुनुहुन्छ पारिवारिक समाज नेपाल साउदी अरबका अध्यक्ष अमृत पौडेलज्यू, कृपया स्वागत छ यहाँलाई।
धन्यवाद हजुरलाई लगायत लाल इन्टरटेनमेन्टलाई विशेष धन्यवाद।
र यसैबिचमा म अर्का हाम्रा गेस्टलाई म स्वागत गर्न चाहन्छु। हामीसँग हुनुहुन्छ पारिवारिक समाज नेपाल साउदी अरबका महासचिव अरुण मेलबासीजी। अरुणजी, यहाँलाई पनि स्वागत छ।
नमस्कार, धन्यवाद लाल इन्टरटेनमेन्ट डट कमलाई। लाल इन्टरटेनमेन्ट डट कम हाम्रो मिडिया पार्टनर पनि भएको भएर विशेष धन्यवाद दिन चाहन्छु।
धन्यवाद। दर्शकवृन्द, भोलि मात्रै साउदी अरबमा एउटा सङ्गीतको सुनौलो साँझ हुनेछ हाम्रो सामु, जसले हामीलाई धेरैभन्दा धेरै मनोरञ्जन पक्कै पनि गराउनेछ। यसै बिचमा हाम्रा कलाकारसँग म केही भलाकुसारी गर्न गइरहेको छु। पशुपतिजी, यहाँ साउदी अरब आइरहँदाखेरि अहिले यो बाहिरको जति पनि माहौल हामी बुझिरहेका छौँ, निकै उत्साहित छ यति बेला पुरा साउदी अरब। साउदी अरबमा रहनुहुने यहाँका तमाम फ्यानहरू कस्तो महसुस गरिरहनु भएको छ?
म त एकदम खुसी छु, रमाइरहेको छु। हुन त मेरो धेरै देशमा गइरहँदा मेरो साउदी अरब चाहिँ पहिलोचोटि नै हो, त्यसले गर्दा पनि अझ एउटा उत्साह उमङ्ग होइन, कस्तो होला कार्यक्रम भन्ने एउटा छँदैछ पनि। तैपनि आयोजक कमिटी अध्यक्षज्यू लगायत सबैको यो जुन चाहिँ सक्रियता देखिरहँदा म यसै उत्साहित भएको छु। पक्कै पनि कार्यक्रम सफल हुनेछ भन्ने आशा र अपेक्षा गरेको छु।
यहाँले विश्वको धेरै देशहरू भ्रमण गर्नुभयो, धेरै देशहरूमा पुग्नुभयो, धेरै स्टेज कार्यक्रमहरू गर्नुभयो। बाँकी देशहरू भन्दा साउदीमा पहिलो पटक आउनुभएको यहाँ अलिकति पृथकता चाहिँ के देख्नुभयो यहाँले?
आज त देखिसक्नु भएको छैन, म भर्खर आइपुगेको छु होइन। अब बुझ्ने क्रममै छु। अब लाग्छ मलाई जहाँ जाँदा पनि म आफ्नै परिवारसँग छु, मेरो आफ्नै बुवाआमासँग छु, आफ्नै दाजुभाइसँग छु भन्ने आभास हुन्छ मलाई। म हरेक देश जाँदा पनि म नेपाल बाहिर गएको आभासै गर्दिनँ, त्यति माया गर्नुहुन्छ, त्यति सपोर्ट गर्नुहुन्छ, त्यति हौसला दिइरहनुहुन्छ। यहाँ पनि त्यस्तै हो, त्यही माया, त्यही उत्साह, त्यही उमङ्ग, त्यही पाउँछु भन्ने आशा र अपेक्षा छ।
धन्यवाद। म फेरि आउनेछु हाम्रा अतिथि कलाकारसँग। म एकछिन अध्यक्षज्यूसँग जान चाहन्छु। यति बेला कलाकार पनि हाम्रो समक्ष हुनुहुन्छ र हाम्रो कार्यक्रमको समय पनि एकदमै निकट भइसकेको छ। भोलि मात्रै हाम्रो कार्यक्रम हुँदैछ। कार्यक्रमको अन्तिम तयारीसम्म हामी पुगिसकेका छौँ।
एकदम हामीले सोचेको र हाम्रो प्रयासले भ्याएसम्मको तयारी हामीसँग पुरा भइसकेको छ र आज राति नै हाम्रो पशुपतिजीसँगै बसेर हामी भोलिका कार्यक्रमको बारेमा पनि पूर्व तयारी मात्रै बाँकी छ। बाँकी व्यवस्थापन हरेक ठाउँहरूबाट जब 40-50 जनाको उपस्थिति हुन्छ भने हामी त्यहाँबाट गाडीको पनि व्यवस्था गरिसकेका छौँ। हलको व्यवस्था सबै दर्शकहरूले बसेर हेर्न पाउनुहुनेछ। सुरक्षाको व्यवस्था त्यस्तै छ र सबै सङ्घ संस्थाहरूलाई पनि हामीले समायोजक गरेका छौँ। अनि मलाई लाग्छ यो हाम्रो तयारी सब चाहिँ पूर्णै भइसकेको जस्तो मलाई।
जस हामी हाम्रो तयारीको अन्तिम चरणमा पुगिसकेका छौँ। म एकैछिन महासचिवज्यूसँग जान चाहेँ। हामीले बाहिर जति पनि दर्शकहरूसँग बुझिरहँदाखेरि हातमा टिकट लिएर हिँडेका छौँ, हामीले कार्यक्रमको पर्चा लिएर हिँडिरहेका छौँ, बाहिर प्रचार प्रसार गरिरहेका छौँ। अलिकति यो दर्शकहरूलाई चाहिँ लोकेसनको विषयमा हामी अझ पनि प्रष्ट हुन सकेनौँ र त्यहाँनिर हाम्रो सुरक्षाको व्यवस्था चाहिँ के कस्तो छ भन्ने अलिकति चर्चा भइरहेकोले यस विषयमा चाहिँ हाम्रो महासचिव अरुण बेलबासीज्यूले अलिकति प्रश्न दिनुहुन्छ कृपया।
हाम्रो यो कार्यक्रम गर्ने स्थल पहिला हामीले धुर्मुस सुतली आउँदा गरेको कार्यक्रम स्थलको नजिक नै पर्छ, जसलाई त्यो रोडको नाम तारिख किङ जाबेर भन्छ, किङ जाबेर रोडमा पर्छ। 8 नम्बरतिरबाट जानुभयो भने फास्टदौरीबाट दायाँ गएर सिधै दायाँ जानुभयो भने त्यो दायाँ साइडमै पाण्डाको नजिक एक्जिट 9 को त्यो इसारा टुङ्गिँदा ठ्याक्क त्यहाँ पर्छ। तथापि हामीले सम्पूर्ण एउटा ग्रुप र हजुरहरू जस्ता हामीलाई सहयोग गर्ने साथीहरूलाई हामीले लोकेसन पठाउनेछौँ। सुरक्षाको सम्बन्धमा हामीले हाम्रै संस्थाका सहकोषाध्यक्ष श्री पदम प्रसाद पाण्डेज्यूको संयोजकत्वमा एउटा स्वयंसेवक तथा हल व्यवस्थापन समिति खडा गरेका छौँ। उहाँहरू मार्फत हामीले 60 जना स्वयंसेवक स्पेसल्ली अलग एउटा ड्रेसमा त्यहाँ तयारी गरेका छौँ भने हाम्रो अध्यक्षजीको र हाम्रो सबैको पहलमा हामीले 3 जना साउदी ग्रुप 4 का सेक्युरिटीहरूलाई पनि हामीले निम्ताएका छौँ। यद्यपि विशेष पहलमा हामीले साउदी अरबका अलि ठुलै पोस्टका मुरुरका तथा पुलिसका ठुला साथीहरू पनि विदाउट युनिफर्म सिभिलमा उहाँहरू आउनुहुनेछ र त्यस्तो केही पर्यो भने उहाँहरूले हामीलाई सम्पूर्ण सुरक्षा दिन सक्छ।
भनेपछि हामी प्रष्ट हुन सक्छौँ कि भोलिको कार्यक्रममा सुरक्षाको हिसाबले दर्शकहरू जति पनि आउनुहुन्छ पूर्ण रूपमा ढुक्क भएर आउँदा हुन्छ।
एकदम एकदम राम्रो ढुक्क भएर आउँदा हुन्छ। हामीसँग लेडिज पनि साथमा भएको र पारिवारिक समाज त्यत्तिकै पनि परिवार समाज भनेपछि परिवार साथमा हुनुहुन्छ, त्यो भएर त्यो लेडिज र हाम्रो एम्बेसीको पनि कुटनीतिबाट पनि आउनुपर्ने भएर हामीले सुरक्षालाई एकदमै ध्यान दिएर अगाडि बढिरहेका छौँ।
दर्शकवृन्द, यति बेला मैले महासचिवज्यूसँग सुरक्षाको विषयमा केही भलाकुसारी गरेको थिएँ। तपाईँहरू रियादमा, दमाममा अथवा साउदीको जुनसुकै ठाउँमा पनि हुनुहुन्छ, भोलिको कार्यक्रममा निर्धक्कसँग तपाईँको सुरक्षा हुनेछ, तपाईँ आउन सक्नुहुन्छ। अरू र हाम्रो पसुपती शर्माज्यूको यो साङ्गीतिक साँझमा भरपूर्ण मनोरञ्जन लिन सक्नुहुन्छ। म फेरि एकपटक हाम्रो कलाकारज्यूसँग जान चाहन्छु। हुन त कलाकारलाई एनी टाइम नै कलाकार तयारी अवस्थामै रहने गर्नुहुन्छ होइन, फेरि पनि साउदीको लागि विशेष त्यस्तो तयारी चाहिँ के थियो होला उहाँ यहाँको?
तयारी त्यस्तो विशेष अब कार्यक्रम हिँडिरहने भएर गाइरहनु भएको कारणले गर्दा धेरै तयारी त स्पेसल तयारी केही छँदै छैन। तयारी भनेको म विशेष दोहोरी गायक हुँ, अझ गायिका साथीहरूको अहिले योपालि आउन समस्या भयो। अझ कोही यहाँ साउदी अरबमा अझ रियादमा भोलि आउने मध्ये कोही गीत गाउन चाहनुहुन्छ भने मसँग दोहोरी गाउन आउनु होला होइन। दोहोरीको लागि विशेष तयार गर्नै पर्दैन, अन the spot गाउने हो। अरू मेरा गीतहरू, मेरा सिङ्गल गीतहरू, मैले गाउने गीतहरू, मेरा प्रस्तुतिहरू म सकेसम्म गीत मात्रै गाउने होइन, हँसाउने नचाउने, जिन्दगी भन्नु धेरै दिनको होइन, धेरै बाँचे 80-90 वर्ष बाँचिहाल्यो, बढी बाँचियो भने त्यस बिचमा हाँसिरहनुपर्छ, नाचिरहनुपर्छ, रमाइरहनुपर्छ भन्ने मान्यता मेरो। मैले त्यही अनुसारले सकेसम्म हँसाउने नचाउने प्रयास गर्ने हो।
कलाकारको इन्सपाइरेसन पनि यो हो र वास्तविकता पनि यो हो। र विगत लगभग मैले यहाँलाई जाने अनुसार 7-8 वर्ष अगाडिदेखि जान्दछु र यहाँ यस्तै खालको कलाकार हो भन्ने पनि हामी बुझेका छौँ। सायद त्यसै कारण पनि संसारभरि जति पनि नेपालीहरू हुनुहुन्छ, जहाँ नेपाली हुनुहुन्छ उहाँ यहाँको चर्चा छ, यहाँलाई सद्भाव छ, सबैको माया छ, धेरै फ्यानहरू हुनुहुन्छ। अब म फेरि एकपटक हाम्रो अध्यक्षज्यूसँग जान चाहन्छु। साँच्चीकै पारिवारिक समाज नेपालले यो छोटो समयमा जुन ढङ्गबाट साउदी अरबमा सामाजिक सेवाको उद्देश्यले यसरी कार्यक्रमहरू राखिरहँदाखेरि के कस्ता उतार चढावहरू यहाँहरूले भोगिरहनु भएको छ, यो विषयमा केही बोलिदिनुहुन्थ्यो कि?
पक्कै नै यस्ता उतार चढावहरू त आउने नै रहेछन् होइन। हाम्रो यो प्रत्यक्ष समाजसेवामा हामी समावेश भएको लगभग एक वर्ष पुग्न पुग हुँदैछ र हामीले देखिरहेको लगभग 15 वर्षको अनुभवमा अरू साथीहरूसँग जोडिएर गर्दाको समाजसेवा र अहिले प्रत्यक्ष जोडिएको जुन हामीलाई अनुभव छ त्यसमा केही साथीहरूले शङ्का उपशङ्काको दृष्टिले हेर्ने, धेरै जो बुझ्ने साथीहरूले नजिकबाट आएको कारणले आएर बुझेको साथीहरूले दिने जो कमेन्टहरू होइन हामीले मूल्याङ्कन गर्दाखेरि अब साथीहरू बुझेर नजिकबाट बुझ्नेहरूले दिएकोमा सन्तुष्ट पक्कै हुने नै भयो। किनभने हाम्रो नितान्तै समाजसेवी भावनाले गरिएको कार्यक्रम छ नि होइन। कुनै साथीहरूले व्यक्ति विशेष नबुझिकन, कुनै उद्देश्य नबुझिकन, इन्भल्भ नभइकन हावाको भरमा कमेन्ट गर्ने साथीहरू पनि हामीसँग यहाँ पाइराखिएको छ। त हाम्रो जो जसले जसरी बुझ्छ त्यो आफ्नो ठाउँमा छ। पारिवारिक समाज निरन्तर अघि बढ्छ आफ्नो काममा।
अझ यसरी पनि बुझ्न सक्छौँ कि हामी पारिवारिक समाज एकदमै विशुद्ध एउटा सामाजिक संस्था हो, गैर राजनीतिक, गैर नफामूलक, जसले निरन्तर सामाजिक अभियानमा आफ्नो काम गरिरहन्छ, होइन त?
तपाईँहरू दर्शकवृन्दहरूलाई म यहाँबाट स्पष्ट दिन चाहन्छु, पारिवारिक समाज यस्तो समाज हो जो बिना राजनीति, बिना धर्म, बिना क्षेत्र होइन नितान्तै सामाजिक कार्यमा मात्रै इन्भल्भ हुन्छ र सामाजिक कार्यमा र पारिवारिक समाजका जुन सदस्यहरू छन् त्यहाँ यस्तो व्यक्ति छैन कि जो अर्काको पैसामाथि गिद्धे नजर लगाउने खालको एउटा व्यक्ति पनि छैन। सबै व्यक्ति सक्षम छन्, सबल छन् र उहाँहरूको आफ्नो व्यक्तिगत हिसाब किताब उहाँहरू सबै सक्षम छन्। त्यस कारणले तपाईँहरू ढुक्क हुनुहोस्, हामीसँग प्रत्यक्ष सरोकार राख्नुहोस्। यहाँहरूको पनि मनसाय समाजसेवामा यदि छ भने हामीसँग सहकार्य गर्नुहोस्। तपाईँहरूले गरेको सहयोग पक्कै पनि दुखी पीडितको हातमा पुग्छ भन्ने हामी प्रतिबद्धता पनि दिन्छौँ।
धन्यवाद। म फेरि एकपटक महासचिवज्यूसँग जान चाहन्छु। भोलिको कार्यक्रममा दर्शक हलमा ठिक कति बजे पुग्ने?
भोलि हामीले भन चाहिँ 2 बजे भनेका छौँ, सम्पूर्ण तयारी दर्शकहरूलाई बसाल्ने आदि इत्यादि कामको लागि। तर हाम्रो खास स्टार्टिङ औपचारिक कार्यक्रम चाहिँ 3 बजेको असर सल्लाह पछाडि, असर सल्लाह भन्छ 3 बजेको यहाँको प्रेयर, त्यस पछाडि हामीले तुरुन्तै औपचारिक कार्यक्रम गर्छौँ, एकदम छोटो मिठो, म्याक्सिमम् 1 घन्टाको औपचारिक कार्यक्रम। त्यसपछि हामी तुरुन्तै अनौपचारिक कार्यक्रममा गएर हाम्रो साङ्गीतिक धमाका सुरु गरिहाल्छौँ।
सुनेको छु कि मैले नेपालबाट पाल्नुहुने हाम्रा विशेष अतिथि कलाकार पसुपती शर्माज्यूसँगै यहाँका हाम्रा स्थानीय कलाकारको पनि प्रस्तुति रहनेछ भन्ने सुनेको छु यस विषयमा।
हो, हामीले नेपालबाटै महिला कलाकारको लागि पहल गरे हो। रमजान यो सबै हजको विभिन्न कारणले गर्दा महिला कलाकारको विषय नलागेको अवस्थामा हामीले यहाँका जतिसक्दो धेरै पहिला पनि हामीलाई सहयोग गर्ने लोकल कलाकारहरूलाई समेट्ने प्रयास गरेका छौँ, जसमा हाम्रो रबिन सुब्बाजी हुनुहुन्छ, एकदमै मिठो स्वरका धनी। त्यसै गरी दीपक सेन्चुरी, उहाँ एकदम फ्यान्टास्टिक हरेक कार्यक्रममा देखिने हाम्रो आधुनिक तथा लोक गायक। अनि गुप्त विकजी हुनुहुन्छ, उहाँ आफै डान्स पनि गर्नुहुन्छ र उहाँको अर्को खासियत भनेको लेडिज स्वरमा दोहोरी गाउन सक्नुहुन्छ।
भनेपछि हाम्रो कहीँ कतैबाट महिला कलाकारहरू उपस्थित हुन सक्नु भएन भने दीपकजीले पशुपतिजीसँग पक्कै पनि दोहोरी गाउनुहुन्छ, हामी आशा गर्न, गुप्तजीले हामी आशा गर्न सक्छौँ होइन त?
हो, गुप्तजीको र हाम्रो पशुपतिजीको पनि दोहोरी हुनसक्छ। अरू त्यस्तै कलाकार अरू विभिन्न हाम्रो रोम लामाजी पनि हुनुहुन्छ, अरू हाम्रो डान्सर साथीहरू हुनुहुन्छ, हास्य कमेडियन एउटा साथी पनि हुनुहुन्छ खगेन्द्र बरालजीहरू। हाम्रो 9-10 जना यहाँका लोकल कलाकारहरू छन्। हाम्रो अङ्किता पौडेल भन्ने छोरीको हाम्रो उद्घाटन राम्रो नृत्य पनि तयारी हुँदैछ।
र मैले अर्को एउटा सवाल गर्न चाहेँ, अहिले पसुपती शर्माजी जो लोक तथा दोहोरी नेपालकै सुप्रसिद्ध, जसले चाहिँ लोकदोहोरी इन्डस्ट्रीमा नै एउटा हालिमुहाली नै गरिरहनु भएको छ, अझ विशेष गरेर जब तीज आउँछ त उहाँको बजारै एक्लै जस्तो देखिन्छ हामीले। प्रतिभा, उहाँको क्षमता, उहाँको सङ्घर्ष हामी सम्पूर्ण नेपालीको लागि पक्कै पनि कदरयोग्य छ। भोलिको कार्यक्रम दर्शकहरू पसुपती शर्माजीको विशेष प्रस्तुतिको लागि आउनुहुन्छ, पहिलो उद्देश्य। र दोस्रो उद्देश्य उहाँहरूले आएर मनोरञ्जन गरे बापत जुन हामीले आयोजक कमिटीले टिकटको व्यवस्था गरेको छ, त्यो टिकटबाट केही प्रतिशत साउदी अरबका पीडित नेपालीहरूमा जान्छ भन्ने कुरामा चाहिँ हामीले यसरी नै बाहिर हल्ला सुनिरहेका छौँ। त्यो यथार्थ हो भन्ने लाग्छ हामीलाई पनि, के भन्नुहुन्छ यसपछि?
हो, त्यो एकदम सही कुरा सुन्नुभएको हजुरले। पहिला पनि हामीले विभिन्न साउदी अरबको एम्बेसीमा सेल्टरमा बसेका 2-3 नेपाली चेलीहरूलाई पनि टिकट काटेर पठाइसकेका छौँ। ध्रुव सुन्तलीहरूको सर्वविदितै छ। त्यसै गरी यहाँ साउदी अरबमा पीडित लगायत अहिले पनि जेलमा भएका हाम्रा दुईजना साथी जो कुमार र अर्को के अरे नाम हाम्रो दिलबहादुर र कुमारजीहरूलाई पनि हामीले केही केही सहयोग गर्नेछौँ। बाँकी अन्य अरू साथीहरू पीडित पनि हुनुहुन्छ, त्यसलाई हाम्रो सहयोग रहने नै छ।
दर्शकवृन्द, सामाजिक उद्देश्यले सञ्चालन गरिएको यो सांस्कृतिक कार्यक्रम जसमा नेपालबाट सुप्रसिद्ध लोक तथा दोहोरी कलाकार पसुपती शर्माजी प्रस्तुतिको लागि साउदी अरबमा उपस्थित भइसक्नु भएको छ। भोलिबाट नै उहाँको रियाद, हायल र दमाम गरी तीनवटा कार्यक्रम रहनेछ। त्यस पछाडि उहाँलाई यहाँबाट बिदा गरिनेछ। यति बेला हामी सँगै हुनुहुन्छ पसुपती शर्माजी। म एकपटक उहाँसँगै जान चाहन्छु। जहाँ पसुपती शर्माजी हुनुहुन्छ त्यहाँ एकपटक पनि कुनै गीत गुन्जिएन भने सायद त्यो बसाइको आनन्दै नहोला भन्ने लाग्न सक्छ, अथवा यति बेला यो लाल इन्टरटेनमेन्ट युट्युब च्यानल हेरिरहँदाखेरि पसुपती शर्माज्यूको एउटा गीत सुन्न पाए कस्तो हुन्थ्यो होला भन्ने चासो पनि हुनसक्छ। थोरै गीत गाइदिनुहुन्छ?
पक्कै पनि हुन्छ, ज्यान त थाकिसकेको छ, स्वर के छ थाहै छैन। धेरै गीत त भोलि नै गाउने हो होइन, आज सानो पर्व मात्रै। मैले पोहोर साल तिजकै बेला निकालेको थिएँ, मेरो माया बसेको गाउँमा बत्ती बाल्नै पर्दैन त्यो ठाउँ भन्ने। म छोटो सुनाउँछु, स्वीकार्नु होला।
हे मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा, मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा।
हजुर,
स्याङ्जामा जन्मिनुभयो। अस्ति भर्खरै मैले यहाँ साउदी अरब आउने भनिसके पछाडि अझ बढी चासो दिएर यहाँको बारेमा धेरै कुराहरू बुझ्ने कोसिस गरेको थिएँ। स्याङ्जामा के चाहिँ खाइन्छ, यति आवाज सुरिलो हुन्छ?
अनि स्याङ्जामा त्यो स्याङ्जा खाने भन्दा पनि त विशेष त गण्डकी अञ्चल, धौलागिरी अञ्चल लोकसङ्गीतै खाने भन्ने गरिन्छ। त्यहाँको माटो, त्यहाँको वातावरण होइन ले नै मलाई गायक बनाए जस्तो लाग्छ मलाई। किनकि म हुन त सानोमा गाउँथेँ, त्यसो साह्रै गाउने मेसो पनि परेन। कहिलेकाहीँ स्वस्थानीको व्रतको बेलामा यसो गइन्थ्यो गाउँतिर, अनि त्यो भजन गाउँदा गाउँदै दोहोरी गाउनु चलन हुन्थ्यो, यसो दोहोरीमा छोपछाप पारिन्थ्यो।
त्यसपछि काठमाडौँतिर गयो। म काठमाडौँ गएर म 56 सालमा काठमाडौँ गएँ। 58 सालबाट म यस क्षेत्रमा प्रवेश हो मेरो। 58 सालमा यो क्षेत्रमा आइरहँदा म जिरोमै थिएँ, अझ माइनस थिएँ होला, जिरो पनि के थिएँ। त्यहाँ गएर सबै कुरा सिकेँ। सिक्दै जाँदा दोहोरी कसरी गाउने, सुर भनेको के हो, ताल भनेको के हो, कस्ता सिर्जनालाई श्रोता दर्शक रुचाउँदो रहेछ भन्ने पनि भयो। अन्त सिक्दै जाँदा सिक्दै जाँदा सिक्दै जाँदा यतिको भयो आएको म। अब त्यसले गर्दा यो म यहाँ यस्तो नआउनुमा चाहिँ नि सबै दर्शक श्रोताको हात छ, सञ्चारकर्मी साथीहरूको हात छ, सबै अग्रजको आशीर्वाद छ। त म मात्रै गीत लेखेर, मैले मात्रै गीत सिर्जना गरेर, म त आज अभिनय पनि गर्ने भएको छु, आफ्ना गीत आफै खेल्छु पनि, मैले मात्रै अभिनय गरेर म कहिले सफल हुन सक्दिनँ। सबैको आशीर्वाद, सबैको मायाले हो यो।
पसुपती शर्माजी स्वरको धनी त यत्तिकै पनि हुनुहुन्छ, आफै सिर्जना गर्नुहुन्छ, आफै लयबद्ध गर्नुहुन्छ। अहिले मार्केटतिर एउटा हल्ला चलिरहेछ, आफै सिर्जना गर्नुहुन्छ, आफै लयबद्ध गर्नुहुन्छ, आफै गाउनुहुन्छ, त्यतिले पनि नपुगेर मोडल पनि आफै बन्दाखेरि कतै अलिकति लालची गरेको हो कि भन्ने गुनासो चाहिँ छ।
यो मोडलिङ त मेरो खास त्यो चाहना होइन। त्यही मलाई अमेरिकै मलाई जापान पनि भन्ने गीतमा हामीले अर्कै मोडल र गायक के अरे मोडल जेन्ट्स र उसलाई भनेको थियौँ। तर के हो भने त्यसमा खेल्न खोजेको मोडल चाहिँ त्यो दिन आउन भ्याउनु भएन। नभ्याउने भएपछि अघिल्लो दिन मात्रै मलाई जानकारी भएको हो। डाइरेक्टर साहबले, प्रकाश भट्ट दाइले तिमी गर्न सक्छौ, तिमी गर भन्नुभयो। मैले बेलुका हुन्छ भनिदिई पनि हालेँ। बिहान गएँ, त्यो खिच्दासम्म सुरुवात नगरेसम्म म सक्छु भन्ने थिएन। जुङ्गासुङ्गा लाएर टोपीसोपी लाएपछि मलाई अमेरिकै भनेपछि गीत राम्रै भएछ त्यो होइन। त्यो गीत चलिसकेपछि अरू मसँग गाउने सहकार्य गर्ने गायकहरूले पनि दाइ तपाईँ खेलिदिनुपर्छ भन्नुभयो। त्यसपछि पानीपुरी चटपटे भन्ने पनि खेलेको थिएँ म, ढाड दुखेर मारो भन्ने पनि खेलेको थिएँ। त्यसपछि म खेल्दै खेल्दै आइरहेको छु। त्यो मेरो चाहनाभन्दा पनि तर श्रोताले बढी माया गरेर हो त्यो चाहिँ।
धन्यवाद। दर्शकवृन्द, यति बेला हामी भलाकुसारीको लगभग लगभग अन्तिममा नै छौँ। फेरि पनि पसुपती शर्माजी यहाँबाट बिदा हुनुभन्दा अगाडि पक्कै पनि हामी लाल इन्टरटेनमेन्टबाट एउटा भलाकुसारी पक्कै गर्नेछौँ। अन्तमा म अध्यक्षज्यूसँग जान चाहेँ, मैले यहाँलाई सोध्न बिर्सिएको र यहाँले यस्ता कुराहरू बोलिदिनु होला जो भोलि कार्यक्रममा दर्शक धेरैभन्दा धेरै आउन सकुन्, यस विषयमा थोरै।
दर्शकवृन्द, म यो lalentertainment.comबाट युट्युब च्यानलबाट तपाईँहरूलाई स्पष्ट के भन्न चाहन्छु भन्दा तपाईँहरू कार्यक्रममा उपस्थित भएर सहयोग गरिदिनुहोस्। तपाईँहरूको उपस्थितिमा रमाइलो त हामी पक्कै गर्ने नै छौँ र यहाँहरूको उपस्थितिको मनोरञ्जन एकतर्फ छ भने त्यहाँबाट हामीले जुन आर्थिक सङ्कलन गर्छौँ त्यो अहिले भर्खरै हाम्रो निर्जीले केही पर्सेन्ट चाहिँ स्थानीय सहयोग गर्नुहुन्छ भन्ने सोधेको प्रश्नमा म तपाईँहरूलाई स्पष्ट के गर्न चाहन्छु भन्दा पारिवारिक समाजले कुनै पनि कार्यक्रम गर्दाखेरि भएको मुनाफा 100% चाहिँ समाजसेवामा चाहिँ खर्च गर्छ भन्ने म आफ्नो प्रतिबद्धता दिलाउन चाहन्छु र जानकारी पनि दिलाउन चाहन्छु। यो हाम्रो कुनै मुनाफाको विषय नभएर पूर्णतया समाजसेवामा लगाउने हो र तपाईँहरूको उपस्थिति हामीलाई ठुलो सहयोग बन्न सक्छ र तपाईँहरूलाई मनोरञ्जन गर्ने वातावरण बनाउन सक्छ र हाम्रो व्यवस्थापन तपाईँहरूलाई निकै नै सुरक्षामय र त्यहाँ अब खाना नास्ताको व्यवस्था भन्दा पनि अब हाम्रो अलमराई कम्पनीले हामीलाई जुस र केक वितरण गर्ने प्रतिबद्धता जनाएको छ। यहाँहरूलाई त्यसमार्फत
यो विषयमा मलाई अलिकति सोध्न पनि चाहेँ, त्यहाँनिर कुनै क्यान्टिनको व्यवस्था गरिएको छ कि?
छैन। किन छैन भन्दा हामीलाई अलमराई कम्पनीले जुस र केक चाहिँ दिनुभएको छ। हाम्रा आदरणीय मित्र तेज छेत्रीज्यूको पहलमा हामीलाई 1500 पिस जुस र 1500 पिस केक आउँदैछ। त्यो तपाईँहरूकै लागि हो। त्यसमार्फत हामीले चाहिँ खाजाको व्यवस्था गर्न सक्छौँ र उपस्थितिको फाइदा भनेको तपाईँहरूको भरपुर मनोरञ्जन र पीडितलाई सहयोग, तपाईँको मनोरञ्जन र पीडितको सहयोग भनेर हाम्रो नारा छ। दम्माम, हाइल र रियाद तिनटै कार्यक्रम हाइलमा।
हाम्रो तिनटै कार्यक्रमको उद्देश्य एउटै छ, तिन ठाउँमै हामी कार्यक्रम गरेका छौँ।
एउटै उद्देश्य हो।
प्रमुख आयोजक पारिवारिक समाज नेपाल नै छ।
होइन होइन होइन, पारिवारिक समाज रियाद, नेपाली प्रवासी समाज हाइल र पारिवारिक समाजको आयोजनामा सहआयोजकको भूमिका याने मिडियाले दमाममा
भनेपछि रियादको आयोजना नितान्त पारिवारिक समाज नेपाल र दमामको आयोजना पारिवारिक समाज नेपाल प्रमुख आयोजक र सहआयोजक एनए मिडिया छ भने हायलको छुट्टै आयोजक छ।
पारिवारिक समाज, हजुर, याने मिडिया हाइलको नेपाली प्रवासी समाज हाइल छ भने दमाममा याने मिडिया लगायत लगभग 12-13 संस्थाले
हजुर, आखिर जे भए पनि तीनवटा जो कार्यक्रम हुँदैछ, स्टेज सो हुँदैछ, तीनवटै कार्यक्रमको उद्देश्य एउटै छ।
उद्देश्य एउटै हो।
हजुर,
सबै तिनटै संस्थाको उद्देश्य नितान्त समाजसेवा नै हो। तिनटै संस्थाले आफ्नो व्यक्तिगत या संस्थागत फाइदा कसैले बनाएको छैन। तपाईँहरू जुन ठाउँमा नजिक पर्छ आफूलाई पाइपर्ने ठाउँमा गएर हेरिदिनु हुन पनि म आग्रह गर्दछु। र संस्था मात्रै नभइकन पसुपती भाइ यहाँ हुनुहुन्छ, हाम्रो टेलिफोन वार्ता पनि भइसकेको छ। उहाँ साउदी अरबमा आउँदा पनि र अरू कन्ट्रीहरूमा जाँदाखेरि उहाँहरूले लिने पारिश्रमिकमा पनि समाजसेवामा आधारित कार्यक्रम भएको नाताले।
यो त एकदमै सुखद खबर सुनाउनु भयो यहाँले, यसको लागि पनि धन्यवाद। र अन्तिममा महासचिवज्यू, केही कुरा छुटेको छ, दर्शकलाई भोलि यहाँको शब्दले कसरी बोलाउनुहुन्छ कार्यक्रमसम्म?
लगभग सम्पूर्ण कुरा त भइसक्यो। हाम्रो आयोजकको तर्फबाट हामी हजुर सम्पूर्णलाई फेरि पनि विशेष स्वागत गर्न आतुर छौँ। हाम्रो एउटै उद्देश्य साउदीमा भएका पीडितहरूलाई सहयोग गरौँ भन्ने खालको भएको भएर हजुरको साथ बिना हामी एक्लै यो सम्भव हुँदैन। हजुरको साथ पहिला पनि पाएका थियौँ, अहिले पनि पाउँछौँ भन्ने आशा राख्दै भोलिको लागि एकमुष्ट हजुर सम्पूर्णलाई म निम्त्याउन चाहन्छु।
धन्यवाद। आदरणीय दर्शकवृन्द, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ लाल इन्टरटेनमेन्ट युट्युब च्यानल र हामीसँग यति बेला भलाकुसारीमा हुनुहुन्छ पारिवारिक समाज नेपाल साउदी अरेबियाका अध्यक्ष अनि यसै गरी उक्त संस्थाका महासचिवज्यू र उक्त संस्थाकै आयोजनामा आमन्त्रित कलाकार, नेपालकै सुप्रसिद्ध कलाकार, लोक तथा दोहोरी गायक, अहिले त मोडल पनि भनेर चिनिनु भएको छ, बधाई पनि छ। अझै यहाँको उत्तरोत्तर प्रगतिको हामी कामना पनि गर्छौँ। अब अन्तिममा म एकपटक फेरि पनि पसुपती शर्माज्यूसँग जान चाहन्छु। पशुपतिजी, साउदीमा यहाँको पहिलो यात्रा, तीनवटा कार्यक्रम सँगसँगै, स्वास्थ्य राम्रै छ नि यहाँको?
होइन, यसो राम्रो मान्ने हो, त्यसलाई त राम्रो मान्ने हो कि। यो हाडचालको शरीर के छ भनेदेखि बिरामी त भइरहेको हुन्छ। म बिरामी हुन्छु कि बिरामी छु कि भनेर सोच्यो भने झन् बिरामी हुन्छ। जे छ ठिक छ, राम्रो हुन्छ भनेपछि राम्रो हुन्छ। अहिलेसम्म एकदम ठिक छ पक्का।
र हामी कामना पनि गर्छौँ र पसुपती शर्माज्यूले जुन एउटा प्रस्तुतिको अभिष्ट राखेर अथवा प्रस्तुतिको लागि तयार भएर साउदी अरब आउनुभएको छ, साउदी अरबमा रहनुहुने सम्पूर्ण नेपालीहरू म पनि आग्रह गर्न चाहन्छु, तपाईँहरू रियाद, दमाम र हायल जहाँ यहाँहरूलाई पाइपर्छ त्यो ठाउँमा आएर विशेष गरेर हाम्रा राष्ट्रिय स्तरका एकदमै सुप्रसिद्ध कलाकार पसुपती शर्माजीको प्रस्तुति हेर्नलाई नछुटाउनुहोला। सायदै यो सौभाग्य हाम्रो लागि विरलै हुनेछ। त्यो पनि विशेष गरेर हामी प्रवासमा रहने नेपालीहरूको लागि यस्ता सौभाग्यहरू जुट्नु भनेको एकदमै विरलै हुन्छ। दर्शकवृन्द, यति बेला हामी लाल इन्टरटेनमेन्टमा छौँ र पारिवारिक समाज नेपाल साउदी अरबले आयोजना गरेको कार्यक्रम, सांस्कृतिक कार्यक्रमको विषयमा हामी छोटो भलाकुसारी गरेका थियौँ। अन्तमा Lal entertainment YouTube channel like गर्नुहोला, कमेन्ट गर्नुहोला र सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै म यो छोटो भलाकुसारीलाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्ते।
तपाईलाई हाम्रो भिडियो कस्तो लाग्छ कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट जाहेर गर्नुहोला र यस्तै यस्तै अन्य रमाइला रमाइला भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, तल रातो बटनलाई क्लिक गरिदिनु होला र सल्लाह सुझावका लागि कमेन्ट बक्समा कमेन्ट जाहेर गर्दै गर्नुहोला।